कोनिचिवा, विनिता देश। स्वागत छ सम्पूर्णलाई मेरो युट्युब च्यानलमा। गएको हाम्रो लास्ट भिडियोमा हामीहरूले मिन्ना नो निहोङ्गो च्युक्यु N3 लेभलको लेसन 11 को वर्ड मिनिङ सकेका थियौँ भने आज हामी जाँदैछौँ यो किताबको लास्ट लेसन, लेसन 12 मा। र यदि कसैलाई पनि यो बुकको PDF चाहिएको छ भने तपाईहरूले चाहिँ मलाई फेसबुकमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ र त्यसमा चाहिँ इङ्ग्लिसमा वर्ड मिनिङहरू समावेश भएका छन् र नेपालीको लागि तपाईहरूले चाहिँ भिडियो नै हेर्नुपर्ने हुन्छ। अब चाहिँ हामी ढिलो नगरी जान्छौँ हाम्रो यो बुकको लास्ट लेसनको मिनिङतर्फ। फर्स्ट रहेको छ एन्सोखाई कन्सर्ट, होकोकुस्यो रिपोर्ट, आकुबी हाई गर्नु, हान्निन अपराधी, ओइखाकेरु पिछा गर्नु, साग्यो काम, सुपु सुप, कोबोसु स्पिल पोखिनु, स्यात्ता सटर, स्प्रे स्प्रे, राकुगाकिसुरु स्क्रिबल अथवा केर्नु भन्ने अर्थ, योनाका मध्यरात, हि घाम भन्न खोज्या घाम लाग्नु सनसाइन, हिगा आतारु घाम लाग्नु, कुरासु बाँच्नु, स्योदो सुलेखन क्यालिग्राफी भन्ने हुन्छ, यो अक्षर बनाउने भन्ने सँग सम्बन्धित, केइकोतो फ्लोरेसेन्ट लाइट, मेन्यु मेन्यु, बाइकु बाइक, मेजामासी दोके अलार्म घडी, नारु घन्टी बज्नु, ओन्दान्ना न्यानो, खाजी घरको काम, गुस्सुरी नेमुरु भनेको बुसुक्कै निदाउनु, राम्रोसँग सुत्नु भन्ने जनाउँछ, मेवाकु कष्टप्रद अथवा दुःख, मेवाकु खाकिरु भनेको दुःख दिनु अथवा समस्या दिनु भन्ने अर्थ, खाजेगुसुरी खोकीको औषधि, नोरी ओकुरेरु बस चाहिँ मिस गर्नु, बस अथवा ट्रेन मिस गर्नु, कुज्यो गुनासो, ओसोकु ढिलो, ओखाएरी घर फर्किनु, आमारी धेरै, दोसितेमो जे भए पनि, जिचिखाई बासिन्दा सङ्घ, याकुइन अफिसर, जादाङखाई टेबल छलफल, कारुच्या सोक्कु कल्चर सक भन्ने हुन्छ। फर इक्जाम्पल हामी फर्स्टमा जापान आउँदा बित्तिकै के देखेर चाहिँ एकदमै अचम्म पर्छ, जस्तै लाइन हामी जहाँ जाँदाखेरि पनि के अरे कुनै पनि पसलमा जाँदाखेरि मान्छेहरू चाहिँ च्यान्तो लाइन लगाइरहेको हुन्छ नि है, एकअर्कालाई नगचिरिकन, त्यो पनि एउटा कल्चर सक हो। जस्तो जहाँ जाँदाखेरि पनि एकदम सफा भइरहेको हुन्छ, त्यो पनि कल्चर सक। हाम्रो देशलाई लिएर चाहिँ यहाँ चाहिँ अरे यस्तो पनि हुने रहेछ भनेर हामी जुन सक भएको हुन्छ त्यो कल्चर सक। सोरेमादे तबसम्म, सोजोसी कोलाहल, अनाउन्सु अनाउन्समेन्ट, इकेङ्गा वाकारेरु विचारहरू चाहिँ विभाजित हुनु, विभिन्न विचारहरू चाहिँ आउनु, ओकुसामा हाउसवाइफ, ओइदे इतादाकु प्लिज आउनुहोस् भन्न खोज्या, कुरो कठिनाई, चिउर्याकु बहिष्कार, ओखासिना अनौठो, सान्दारु स्यान्डल, पिप्पी भनेको चाहिँ यो केटलको चाहिँ त्यो आवाज विस्लिङ साउन्ड, तामारानाई असह्य, तोखाई सहर, जिउताकुची आवासीय क्षेत्रहरू, मुसी किरा, मुसिनोने किराको आवाज, स्यानाई गाडीभित्र, होमु प्लेटफर्म, खुवाएरु थप्नु, साप्पारी नाइ, साप्पारी भनेको पटक्कै र यो चाहिँ नेगेटिभसँग प्रयोग हुन्छ, सो ब्राकेटमा नाइ छ, जोक्याकु यात्री, आन्जेङखाई सुरक्षा, हाइर्योसुरु विचार गर्नु, फुकुमु समावेश गर्नु, च्याइमु च्याइम अथवा यो आवाज भन्ने हुन्छ, हास्याबेरु ट्रेन छुट्नुभन्दा अगाडि चाहिँ जुन त्यो बेल लाग्छ त्यसलाई चाहिँ हास्याबेरु भन्छ, खानाराजुसिमो अनिवार्य रूपमा भन्ने अर्थ, किन्जोजुकियाई छिमेकीसँगको सम्बन्ध भन्ने, कोमास्यारु कमर्सियल अथवा व्यावसायिक, र अन्तिम शब्द रहेको छ किगात्सुकिमासेन देस्ता, मैले ध्यान नै दिएन, याद गरेन भन्ने अर्थ जनाउँछ।
यसरी चाहिँ हामीले चाहिँ みんなの日本語中級 N3 लेभलको 1 देखि 12 लेसनसम्मको वर्ड मिनिङहरू सकेसम्म नियरेस्ट नेपाली मिनिङमा चाहिँ मैले ट्रान्सलेट गर्न ट्राई गरेको थिएँ। भिडियो मन परेमा कृपया लाइक, सेयर र सब्सक्राइब गरिदिनुहोला। धन्यवाद।